नमस्ते साथीहरू, आज पनि तपाईहरुको बीच चाहिँ फेरि हाम्रो हैन अब यो म्यानुफ्याक्चरको एक्जाम चलिरहेको छ, लगभग सकिन आँट्यो र एग्रिकल्चरको यो नोटिस आइसकेको छ, अब तपाईहरुको एक्जाम हुँदैछ। र आज पनि हाम्रो साथी, हाम्रो इन्स्टिट्युटको साथी एकजना साथीले चाहिँ 40मा 40 हानेर आउनु भएको छ। अस्तिको दिन यहाँ आइपुग्नु भएको छ आज। र उहाँको चाहिँ हैन के छ त, कस्तो क्वेसन आयो त, उहाँको अनुभव चाहिँ तपाईँलाई सुनाउँछौँ हैन, कस्ता क्वेसन आयो। किन भन्दा तपाईँलाई यस्तो हेल्प हुन्छ कि यो आएको क्वेसनहरू चाहिँ तपाईँले त्यही अनुसार चाहिँ पढ्नु भयो भने धेरै नै सहज हुन्छ। एग्रीमा फस्ने चान्स धेरै हुन्छ। म्यानुफ्याक्चरमा पनि त्यही क्वेसन दोहोरिरहेको थियो लगभग लगभग कति अब बिहान 9 बजेको 4 बजे आउने गर्थ्यो, हिजोको आज अलिअलि छासमिस भएर आइरहेको थियो। अनि त्यस कारणले गर्दा चाहिँ तपाईँहरूलाई हेल्प होस् होइन, आफ्नो अनुभव दिएको मान्छेहरूको सुन्दाखेरि केही न केही त नयाँ कुरा सिकिन्छ नि त होइन, कस्तो आउँदो रहेछ थाहा हुन्छ। त्यसको बारेमा यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस्, एकदम तपाईँलाई फाइदाजनक हुनेछ। ल त हेर्नुहोस्।
हेलो साथीहरू, नमस्ते। मेरो चाहिँ इक्जाम चाहिँ सेकेन्ड सिफ्ट हैन, माघ 18 गते सेकेन्ड सिफ्टमा परेको थियो र मेरो इक्जाम दिन जाँदाखेरिको अनुभव र मैले त्यहाँ गएर क्वेसनहरू कसरी सल्भ गरेँ र मेरो कति आएको थियो भन्ने चाहिँ आज तपाईँहरूलाई जानकारी दिन चाहँदैछु। र फर्स्ट अफ अल भनेको इक्जाममा दिन जाँदाखेरि चाहिँ मान्छे धेरै विद्यार्थीहरू चाहिँ के हुन्छ भने डराउँछन् होइन। डराएको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई आएको कुराहरू पनि उनीहरूले इक्जाम हलभित्र छिरेपछि बिर्सिन्छन्। तर मलाई पनि सुरु सुरुमा चाहिँ त्यस्तै भएको थियो है, हल्का फुल्का डर लागेको थियो। तर मैले चाहिँ अगाडि क्वेसन देखिसकेपछि चाहिँ मलाई डर लागेन, किनकि क्वेसन एकदमै सजिलो आउँछ इक्जाममा। तपाईँहरू आत्तिनु पर्दैन, डराउनु पर्दैन। र मलाई चाहिँ कस्तो कस्तो क्वेसन आएको थियो भने म आज तपाईँहरूलाई भन्न जाँदैछु। मलाई चाहिँ एक नम्बरमा चाहिँ त्यो सक्थानुल फुसुको भन्ने त्यो कोइला फुटाइरहेको, त्यो ड्रिल गरेर कोइला फुटाइरहेको त्यो चित्र आएको थियो। र दुई नम्बरमा थेफेको चित्र आएको थियो होइन, थेफे त तपाईँहरूलाई थाहै छँदैछ। अनि तिन नम्बरमा खन्गे आएको थियो। खन्गे चाहिँ के थियो भनेदेखि खुचिदा अनि ओदा अनि नेरिदा अनि नोक्ता भन्ने थियो। अनि अप्सनमा चाहिँ के थियो भनेदेखि नुन, फी, अनि त्यसपछि फाराम, अनि अर्को के थियो एउटा याद भएन, तर त्यसको एन्सर चाहिँ के हुन्थ्यो भनेदेखि नुन हुन्थ्यो। अनि ल चार नम्बरमा चाहिँ मेरो फिसाङ्गु भन्ने आएको थियो। फिसाङ्गुको चाहिँ बक्सवाला आएको थियो। त्यो बक्सवाला चाहिँ फी अनि साङ हटाएर अनि गु थियो, त्यो सजिलो भइहाल्यो होइन। अनि त्यस पछाडि चाहिँ मलाई चारदेखि त्यहाँदेखि उता चाहिँ सबै फिनखाने नै फिनखाने आएको थियो। फिनखानेहरू चाहिँ त्यति साह्रो मलाई याद छैन, एक दुईवटा याद भएको कुरा चाहिँ भन्दैछु। फिनखानेमा एउटा थियो थोमेन, एउटा ब्लु प्रिन्ट हेरेर दुलो पार्नुपर्छ भन्ने एउटा थियो। अनि अर्को थियो अनि प्लग चाहिँ निकाल्नुपर्छ युगेसीले आराम गरिसकेपछि चाहिँ, अनि त्यहाँबाट चाहिँ प्लग निकाल्नुपर्छ भन्ने एउटा प्लगको कुत्ता भन्ने थियो। अनि अरू खासै याद भएन। अनि मलाई मुवासे थ्यान आएको थियो। मुवासे थ्यान चाहिँ खोसियोनको बारेमा आएको थियो। अनि त्यस पछाडि खोसियोनको बारेमा आएको थियो। त्यस पछाडि थुप्रै आएको थियो क्यारे, तर मैले याद चाहिँ गरिनँ। अनि त्यसपछि मुवासे थ्यान चाहिँ मलाई अनि सुक्सानपको बारेमा आएको थियो। सुक्सानप तपाईँहरूलाई थाहा छँदैछ। अनि अर्को आएको थियो, अनि एउटा खुइमागेको एउटा चित्र आएको थियो। यतापट्टि खुइमागे अब कानको के अरे सुन्ने शक्तिलाई चाहिँ अनि बचाउनको लागि प्रयोग गरिने भन्ने एउटा थियो। त्यो चाहिँ सिधै खुइमागे थियो, तर त्यो चित्रमा आएको थियो। मलाई के अरे औरी आएको थियो दुईवटा, एउटा औरी सुङजुनको थियो, अनि अर्को फल्गुनको थियो। अनि त्यस पछाडि लिसनिङ त त्यस्तो साह्रो गाह्रो थिएन, लिसनिङमा त सजिलै थियो, चारवटा चाहिँ सुन्ने थियो। अनि त्यस पछाडि अरू त मैले जम्मा जम्मी मलाई चित्र चाहिँ रिडिङ लिसनिङ गरेर चाहिँ आठवटा आएको थियो, एकदम सजिलो सजिलो थियो। र मलाई घडी पनि आएन, मिचुल पनि आएन, अनि अरू अरू त्यो लङ क्वेसन पनि त्यस्तो अप्ठ्यारो केही थिएन। र मेरो लिसनिङमा पनि त्यो 38, 39, 40मा चाहिँ त्यस्तो अप्ठ्यारो केही पनि थिएन मलाई। र क्वेसन चाहिँ छ्यासमिस तरिकाले आउँछ, यहाँ प्याटर्न अनुसार चाहिँ आउँदैन। अनि मलाई ब्लाइन्ड लिसनिङ चाहिँ 5वटा आएको थियो, 29देखिको 34सम्म ब्लाइन्ड थियो। र ब्लाइन्ड लिसनिङ चाहिँ एकदमै सजिलो थियो है। कस्तो थियो भन्दाखेरि उमेर कति होइन, कहाँ बस्नुहुन्छ टाइप हो, त्यस्तै टाइपको थियो। त्यो चाहिँ एकदमै सजिलो थियो, मलाई कतै पनि केही पनि गाह्रो लागेन। 38, 39, 40 अलिकति दिमाग खानुपर्ने हुन्छ, तर त्यो हेर्दैखेरि थाहा भइहाल्छ होइन, उस्तै उस्तै अलिकति जुदाएको चाहिँ हुन्छ, तर त्यो एकदम सजिलै हुन्छ। अनि अर्को थियो मलाई 27, 28मा त्यो सामान प्याक गर्दै गरेको त्यो चाहिँ चित्र आएको थियो। अनि एउटा गाईको गोठको उसाङ कि के जाति भन्ने थियो, उबाङ भन्ने गाईको गोठको चित्र आएको थियो, एकदम सजिलो थियो। र अप्सन चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो चित्र हेरेपछि अप्सन यतापट्टि त्यो जुदाउने खालको हुँदै हुँदैन रहेछ क्या। त्यो टाढै फरक्कै यहीँ छु है म भनेर चाहिँ बस्ने तरिकाको चाहिँ अप्सन हुँदो रहेछ र त्यो देख्ने बित्तिकै ठ्याक्कै थाहा भइहाल्छ। अनि अर्को मलाई अमाउन्टको पनि आएको थिएन, अमाउन्ट समाउन्ट केही पनि आएको थिएन। त्यस पछाडि घडीसडी चित्र केही पनि आएको थिएन, त्यस्तो घडीको चित्रहरू पनि। अनि गाह्रो लाग्ने भनेको चाहिँ मलाई त्यही ख्वान्के थियो। ख्वान्के पनि त्यो अलिअलि दिमाग लाग्यो भने त्यो त्यत्तिकै मिलिहाल्थ्यो होइन, अरू त त्यस्तो केही पनि थिएन। र यो क्वेसनहरू चाहिँ एग्रिकल्चरको इक्जाममा पनि आउन सक्छ भन्ने चाहिँ मलाई त्यो लागेको छ, मनमा लागेको छ होइन। र यस्तै क्वेसनहरू चाहिँ धेरै साथीहरूलाई चाहिँ एउटै क्वेसनहरू चाहिँ आइरहेको भन्ने मैले पनि सुनेको छु र मलाई पनि एक दुईवटा क्वेसनहरू साथीले भनेकै क्वेसनहरू आएको हो र तपाईँहरूलाई पनि आउन सक्छ। अरू त अब त्यस्तै हो होइन साथीहरू, बेस्ट अफ लक अनि इक्जाम राम्रोसँग दिनु होला।